एकचोटि सीतालाई भेट्न जाने क्रममा हनुमानलाई हैन रावणहरूको सेनाले हैन घेरियो। त्यसपछि उनले आफ्नो पुच्छरमा लपेट्दै रावणका सैनिकहरूलाई हैन फाल्दै गए। जब फालेको त हनुमानको पुच्छरले जब लपेटेर पुच्छरले लपेटेर रावणको सेनालाई फालेको त देखिन्थ्यो, तर तिनीहरू झरेको चाहिँ देखिन्थेन क्या। जति पनि सैनिक छन् पुच्छर समात्न जान्थे, तर ती जति पनि रावणका सैनिकहरू छन् तिनीहरू सबैलाई हनुमानले पुच्छरमा लपेट्दै फ्याँक्दै गए। एकजना गुप्तचर रावणको हैन रावणको सामने गएर भने कि हनुमानले हजुरको सेनालाई हैन सबैलाई पुच्छरले लपेट्दै फ्याँक्दै गइरहेका छन्, तर जाँदा त देखिन्छ, फर्केको चाहिँ थाहा पाइन्न भनेर भने। त्यसपछि रावणले भने कि पुच्छरको कुरै नगर्नुहोस्। जब हनुमानलाई हैन आक्रमण गर्दा उनले आफ्नो हैन पुच्छरलाई चाहिँ बडा लामो बनाउँदै लान्थे क्या हैन। त्यसरी नै मानिसहरूको जीवनमा पनि हैन जतिसुकै ठुलो समस्या आए पनि हैन सफलतालाई बढाउने कोसिस भन्ने गर्नुपर्दछ। जब रावणलाई हैन जति पनि रावणका सैनिकहरूले घेरिन्थ्यो हैन, उनले आफ्नो पुच्छरलाई लामो बनाए जस्तै हामीले पनि जीवनमा जतिसुकै अप्ठ्यारो बाधा व्यवधान समस्याहरू आए पनि हैन त्यसमा सबभन्दा ठुलो कुरो हैन आफ्नो सफलतालाई चाहिँ बढाउँदै लैजानु पर्ने हुन्छ कि। यसले गर्दा के हुन्छ भनेपछि मानिसहरूसँग खासै दुश्मनी मोल्नु पर्दैन र आफूलाई नराम्रो गर्नेहरू बिस्तारै हैन आफै हटेर जानेछन् कि है त।